दर्शकहरू, हामी अहिले सिडनीबाट तपाईँहरूमा लाइभ छौँ ओएस नेपालको यस प्लेटफर्ममा। अस्ट्रेलियामा एउटा आइएनएफ अस्ट्रेलियाको एउटा कार्यक्रममा जो चाहिँ नि कर्णदासज्यू आइएनएफको ब्रान्ड एम्बेसडर पनि हुनुहुन्छ, एउटा राम्रो कजको लागि गरिएको यस कार्यक्रममा भाग लिन नेपालबाट अहिले उहाँ अस्ट्रेलियामा हुनुहुन्छ। यही मौका छोपेर यहाँहरूमाझ हामीले कर्णदासज्यूलाई ओएस नेपालको यस प्लेटफर्ममा ल्याएका छौँ। हामीसँग अहिले कार्यक्रम अर्गनाइजर विष्णु केसीजी हुनुहुन्छ र the legend none other than कर्णदासजी पनि यहाँहरूमाझ हुनुहुन्छ, मुस्कुराइराख्नु भएको छ। स्वागत छ यस अस्ट्रेलियामा। विष्णुजीलाई पनि यस कार्यक्रम गरेर राख्नु भएकोमा धन्यवाद छ। यस कार्यक्रमको बारेमा केही प्रश्न पारिदिनुहुन्छ हाम्रो दर्शकहरूलाई?
यो कार्यक्रम चाहिँ हामीले आइएनएफलाई सहयोग गर्नको लागि आयोजना गरेका हौँ। यो आइएनएफले चाहिँ 60-65 वर्ष पहिलादेखि नेपालमा सहयोग पुर्याउँदै आएको छ। यो लेप्रोसी अनि स्पाइनल इन्जुरी अनि शिक्षा यिनीहरू क्षेत्रमा चाहिँ नि कानमा पनि सहयोग गरिरहेको छ र 10वटा ठाउँमा नेपालमा हस्पिटलहरूमा सहयोग गरिरहेको छ। मेन चाहिँ पोखरा ग्रिन पास्चर हस्पिटल र दाङ, सुर्खेत, नेपालगञ्ज, जुम्ला, हुम्ला, बाँके यी अन्य ठाउँहरूमा चाहिँ नि काम गरिरहेको छ।
सुर्खेत, नेपालगञ्ज,
र हामीले चाहिँ नि हामी यहाँ नेपालमा नभए पनि नेपाली भएर विदेशमा बसेर हामीले नेपालको लागि सहयोग गर्ने मौका आइएनएफले हामीलाई दिएको छ। र यो कार्यक्रम चाहिँ छोटो समयमा हामीलाई पनि अफर भएको हो। र यो कार्यक्रम यो 3 तारिक पर्सि यही जुन 3 को यो 3 तारिकमा 6 बजे यो red capsicum function centre रकडेलमा हुँदैछ बेलुकी 6 बजे।
red capsule,
र 9 गते चाहिँ क्यानबराको ओरिजन फङ्सन सेन्टरमा हुँदैछ। र 10 तारिकमा चाहिँ जुनको 10 तारिकमा लिभरपुलको 156 नर्थ अम्बरल्यान्ड रोड लिभरपुलमा सेन्ट लुक चर्चमा हुँदैछ। यो पनि 6 बजे, साँझ 6 बजे हुँदैछ र एकदम सस्तो टिकटमा छ, $20मा यो लिभरपुलमा हुँदैछ।
यो कार्यक्रमको मुख्य उद्देश्य चाहिँ के हो विष्णुजी?
यो कार्यक्रमको मुख्य उद्देश्य चाहिँ हामीले नेपालमा रहेका, नेपालमा जुन हस्पिटललाई हामीले सहयोग गर्छौँ र त्यो हस्पिटलले चाहिँ नेपाली दिनदुखीहरूलाई जो लेप्रोसी कुष्ठरोगीहरू, कानको रोगीहरू र अलिक एकदम मेरुदण्ड स्पाइनल
मेरुदण्डको र हार्ट सम्बन्धी
सम्बन्धी।
जोसँग हात खुट्टा छैन उनीहरूलाई कृत्रिम हात खुट्टाहरू बनाउने त्यो पनि हामीले सुविधा दिएका छौँ। र धेरै यो हरियो खर्क हस्पिटल ठुलो छ र त्यसैको लागि अझै धेरैभन्दा धेरै दिनदुखी दरिद्र भनौँ न गरिबहरूले अझै प्रशस्त मात्रा उपचार भएर स्वस्थ जीवन जिउन सकुन् भन्ने यो हाम्रो उद्देश्य रहेको छ।
र यो कार्यक्रमबाट चाहिँ अभियसली उठेको रकम सबै चाहिँ नि त्यो राम्रो कजमा जाने भयो।
हजुर,
यस्तै खालको चाहिँ जुन आइएनएफ जस्तै एउटा चाहिँ जुन सङ्घ संस्था छन्, अरू को कोसँग चाहिँ हातेमालो गरेर तपाईँहरूले जुन अस्पतालको प्रोजेक्टलाई पुरा गर्ने लक्ष्य राख्नु भएको छ?
यो त अब सम्पूर्ण रूपमा अब हामी नेपालीहरूले नै हो सहयोग गर्ने होइन, सम्पूर्ण हामी नेपालीहरूबाटै सहयोगको आशा राखिरहेका छौँ। र जुन अहिले यो जुन अभियान हामीले यहाँ अस्ट्रेलियाबाट सुरु गरेका छौँ यो चाहिँ पहिलो हो। र सम्पूर्ण यो कार्यक्रम हेर्न आउने सम्पूर्णलाई यही नै मेरो अनुरोध छ, अनुरोध र खुसीको कुरा छ कि तपाईँको कुनै पनि मूल्यको जुन मूल्य छ त्यसको सही सदुपयोग हुँदैछ र म पनि आफै पनि भोलिन्टियरली नै यो काम गर्दैछु। त्यसले गर्दाखेरि आउनुहोस्, हातेमालो गरौँ र कोही एकजना मात्रै नभइकन थुप्रै बालबालिका, वृद्ध, अप्ठ्यारोमा परेकाहरूलाई हामीले सहयोग गर्ने हाम्रो जमर्को हो। यसमा तपाईँहरूको हातेमालोको ठुलो सहयोगको आशा राखेका छौँ।
Thank you very much. हामीसँग छोटो समयमा हतार हतारमा भए पनि कार्यक्रमको बारेमा विस्तृत जानकारी दिनुभयो। जहाँ जाँदै if you don't mind हाम्रो दर्शकहरूलाई अझै 172जना स्ट्यान्ड बाई हेरिराख्नु भएको छ तपाईँलाई।
हजुर हजुर
एउटा चाहिँ नि तपाईँको जुन पपुलर सङ जसले त्यो जुन हेर्दै हामी पनि हुर्क्यौँ, जिन्दगी के भरोसा, छोटकरीमा सुन्न पाइन्छ कि
हजुर। ल, यो सिडनीको यो कुन ठाउँ हो? यो रकडेलमा चाहिँ स्ट्रिटमा छौँ हामी।
यो रकडेल।
एकदम हाम्रो विनोद पौडेल भाइलाई अनि प्रवीणजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो एकदम अलप सडन बनेको छ र यहाँ यो स्ट्रिटमा आफ्नै गीत गुनगुनाउन पाउँदा म एकदम खुसी छु। तपाईँहरूको लागि यो गीत। हे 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 ला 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 ला, जिन्दगीको के भरोसा, यो त सानो खेलौना हो, दुई आँखामा एकमा हाँसो अर्कोमा रुवाई छ। हे हे ला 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 ला। धन्यवाद।
Wow, thank you very much and welcome to Australia once again.